रवि लामिछाने सहकारी ठगै हो भन्ने मान्छे जो छ नि, त्यसको दिमागमा चाहिँ किरै परेको छ भन्छु क्या मैले। रवि लामिछानेलाई ठग हो सहकारी भन्नुभन्दा पूर्व 87 अर्ब ठग्ने ठगारहरूको नाम त पुरै मार्केटमा एउटा पब्लिस भएको छ त, होइन? छ्यापछ्यापी छ त, गएर खोजे हुन्छ, होइन? त्यो नेताहरूलाई गएर सोधे हुन्छ र अहिलेको सरकारलाई सोधे हुन्छ, होइन? त्यसो हुँदाखेरि रवि लामिछाने तपाईँलाई यो सहकारीमा के अरे तपाईँको सहकारी ठग हो भन्नु र यो देशमा यो संसारमा तपाईँलाई सूर्य उदाउँदैन है भन्नु एउटै कुरा हो। रविको विषयमा हस्ताक्षर गर्ने के बालक, के वृद्ध, होइन, के तपाईँको डक्टर, के पाइलट, के नेता कोही छुटेको छ? टप टप सेलिब्रेटीहरू र भूतपूर्व प्रधानमन्त्रीहरू, भूतपूर्व न्यायाधीशहरू र टप टप कलाकारहरू लगायत तपाईँ हामी जस्तो आम युवाहरू त आज सबैजना गएको छन् त।
पूर्व प्रधानमन्त्रीदेखि न्यायाधीशसम्म पुगिसके गएका छन्।
त्यसो हुँदाखेरि यो कुरा अब न्यायालयले पनि बुझ्नुपर्छ होला नि।
रास्वपा जनता सामु जान्छु, जनताको हस्ताक्षर सङ्कलन गर्छु भन्दै गर्दा यी एमाले कांग्रेस माओवादीलाई किन सकस भएको, किन टाउको दुखेको?
सकिने दिन आएको कमिलाको पनि मर्ने बेला पखेटा पलाउँछ भने जस्तो पापको पनि एउटा लिमिट हुन्छ नि त, घैला हुन्छ नि। पापको घडा भरिसकेको छ, त्यो घडा फोर्न जानलाई त त्यति सजिलो छैन नि त।
हो।
अब त के छ भनेदेखि कि त रविको कुरा मानेर जेलमा जानु पर्यो, होइन रविलाई सकाउनु पर्यो। उनीहरूसँग त यति दुईवटा कुरा न थियो। त्यो कारणले गर्दाखेरि जनताको माझमा कसरी पङ्गु बनाउन सकिन्छ भनेरै उसलाई त्यहाँ लगिएको होइन भने तपाईँलाई दास ढुङ्गाको बाटो, मरण भण्डारी, जीवराज आश्रित जस्ता व्यक्तिलाई लगेर तपाईँलाई जिउँदै खोलामा फालेको बाटो, राति 1 बजे भूतले खाजा खाने बेलामा कसैलाई जानकारी नगराइकन लानुको पछाडि रिजन के थियो?
रविजी त हजुर यता राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान 28 लाखभन्दा बढी पुर्याइसकेको छ। यता ओलीजीलाई तनाव छ, 3 करोड पुग्छ कि भन्ने डर छ भनेर यता सकस परिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, रवि लामिछाने जब जब तपाईँको राजनीतिक दल खोल्दाखेरि यिनीहरूले हाँसोमा उडाए, कुरा बुझ्नु भएन। 12 लाखभन्दा बढी जनताले पत्याएर राष्ट्र तपाईँको तेस्रो ठुलो दलमा इस्टाब्लिस गरिसकेपछि यिनीहरूको होस आवास उड्यो, होइन?
हो, उड्यो।
त्यसपछि उनी झन् गृहमन्त्री भइसकेपछि रातमा दिनमा 24 घन्टा बरबराउन थालेको थिए, हेर्नुहोस् है। रवि जेलमा छन्, फेरि पनि यिनीहरू बरबराइरहेछन्, यिनीहरूलाई निन्द्रा लागेको छैन।
तर रवि हेर्नुहोस् त, तेज जुन रवि लामिछाने जेलमा हुनुहुन्छ तर देश रविमय बनेको छ, घन्टीमय बनेको छ। हेर्नुहोस् त, 28 लाख त हस्ताक्षर पुगेको छ। हस्ताक्षर गर्ने पेपरको सर्टेज हुने अवस्था आइसकेको छ यतिखेरको समयमा त।
उनी सहकारीका कुनै सञ्चालक सदस्य सुद्धा पनि होइनन् र सहकारीमा उनको गोरु बेचेको साइनो पनि छैन।
होइनन्, छैन।
तर ती व्यक्तिलाई 4-4 करोडसम्म धरौटी लिएर तीमाथि तपाईँलाई त्यतिले पनि भएन, उसले अझै तपाईँको उसको आवाज थुन्नको लागि जुन किसिमको प्रपञ्च गरेर उसलाई लगेर काल कठोरगीमा थुन्ने काम भयो नि, त्यहाँदेखि नै यिनीहरूको उल्टा दिनहरू सुरु भए। तपाईँको हस्ताक्षर अभियान तपाईँको 50 लाखको हाराहारी पुग्यो भने बहुमत त तपाईँले बहुमतको विषयमा त यो ठोक्वा गरे हुन्छ क्या, यसै पनि बहुमत हो क्या त्यो,
84मा बहुमत आउँछ
यसै पनि हो। किनभने मैले तपाईँको मोटामोटी भन्ने गरेको छु, मोटामोटी 3 करोड नपुग 3 करोड व्यक्तिहरूमध्ये
होइन? कतिले भन्दैछन् रास्वपा पार्टी जुन हस्ताक्षर अभियान अगाडि बढाएको छ अब यो सकिने पालो भयो भन्दैछन्।
अब रास्वपा सकिन्छ भनेर कसैले भन्छ भने त्यसले गएर तपाईँको तुरुन्तै गएर राँची गए हुन्छ अथवा तपाईँ नजिकै पाटन हस्पिटल गएर चेक गराए हुन्छ, त्यसको दिमागको तार फुस्केछ भनेर थाहा पाए हुन्छ। किनभने आम नेपाली जनताको समर्थन जोसँग छ ऊ चाहिँ सकिने, अनि समर्थन नभएका र तपाईँको एउटा आफ्नो दलमा आफ्नो कार्यकर्ताको माझमा जाँदा पनि चार चारवटा घेरा राखेर जानुपर्ने मान्छे चाहिँ सप्रिने, ऊ चाहिँ तपाईँको सक्षम हुने।
तेजराज सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरू सबैजनालाई, ठिकै छु।
के छ, आराम हुनुहुन्छ? यतिखेर पछिल्लो राजनीति एउटा गडमडाहटको अवस्था छ, जुन यता राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान 28 लाखभन्दा बढी पुर्याइसकेको छ, यता ओलीजीलाई तनाव छ, 3 करोड पुग्छ कि भन्ने डर छ भनेर यता सकस परिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, रवि लामिछाने जब जब तपाईँको राजनीतिक दल खोल्दाखेरि यिनीहरूले हाँसोमा उडाए, कुरा बुझ्नु भएन। 12 लाखभन्दा बढी जनताले पत्याएर राष्ट्र तपाईँको तेस्रो ठुलो दलमा इस्टाब्लिस गरिसकेपछि यिनीहरूको होस आवास उड्यो, होइन?
हो, उड्यो।
त्यसपछि उनी झन् गृहमन्त्री भइसकेपछि रातमा दिनमा 24 घन्टा बरबराउन थालेको थिए, हेर्नुहोस् होइन। यिनीहरूले जाल चाल तपाईँको जाल झेल विभिन्न षड्यन्त्रहरू गरेर, होइन, यिनीहरूको जुन तपाईँको न्वारनदेखि खाएको खुरापाती निकालेर रविलाई लगेर भित्र थुनेपछि चाहिँ यो युवा शक्तिहरू जति पनि अहिले चुम्बिरहेका छन् ती सबै थन्किने छन् र देशको एउटा विकल्प भनेको एमाले र कांग्रेस बाहेक अर्को हुने छैन भनेर जुन एउटा त कुटिल चालहरू चले, जुन एउटा घिनलाग्दो खेलहरू खेले, तर आज ठ्याक्कै त उल्टो भयो, जसो कारणले गर्दा आज रवि जेलमा छन्, फेरि पनि यिनीहरू बरबराइरहेछन्, यिनीहरूलाई निन्द्रा लागेको छैन।
हजुर हजुर। तर रवि हेर्नुहोस् त, तेज जुन रवि लामिछाने जेलमा हुनुहुन्छ तर देश रविमय बनेको छ, घन्टीमय बनेको छ। हेर्नुहोस् त, 28 लाख त हस्ताक्षर पुगेको छ।
हस्ताक्षर गर्ने पेपरको सर्टेज हुने अवस्था आइसकेको छ यतिखेरको समयमा त।
सबैभन्दा पहिला चाहिँ जस्तो तपाईँलाई यो अहिले राज्य सत्ता सञ्चालन गरेका र तपाईँको एउटा यो देशको सबै सर्वेसर्वा मै हुँ भन्दै गरेका हुडारहरूले र यो राज्य सत्तालाई कब्जामा लिएर होइन देशको न्यायालयलाई पनि प्रभावित गरिरहेकाहरूले यद्यपि चेतना छ भने अब सोच्नुपर्छ होइन। न्यायालयले पनि यो कुरालाई अब मध्यनजर गर्नुपर्छ। न्यायालय वास्तवमा तपाईँको एउटा के, तपाईँको एउटा हामीले अहिले भन्दै गरेको स्वतन्त्र न्यायालय वास्तवमा स्वतन्त्र रहेछ त छैन भन्ने कुरा त आम नेपाली जनताको मुखबाट आयो आज। जहाँ कि तपाईँको आज अदालतले तपाईँलाई सहकारीमा प्रत्यक्ष संलग्न भएका व्यक्तिहरूलाई थोरै थोरै धरोटीमा विदिन 1 घन्टा 2 घन्टाभित्रमा फैसला गरेर आदेश गरेर छोडिरहेको छ।
हो हो,
तर जो ती व्यक्ति हुन् जसको तपाईँलाई सहकारीमा 1 रुपियाँ पैसा लोन लिएको रेकर्ड पनि छैन, उनी सहकारीका कुनै सञ्चालक सदस्य सुद्धा पनि होइनन् र सहकारीमा उनको गोरु बेचेको साइनो पनि छैन, तर ती व्यक्तिलाई 4-4 करोडसम्म धरौटी लिएर तीमाथि तपाईँलाई त्यतिले पनि भएन, उसले अझै तपाईँको उसको आवाज थुन्नको लागि जुन किसिमको प्रपञ्च गरेर उसलाई लगेर काल कठोरगीमा थुन्ने काम भयो नि, त्यहाँदेखि नै यिनीहरूको उल्टा दिनहरू सुरु भए।
होइनन्, छैन। यो हस्ताक्षर अभियान छ, यो हस्ताक्षर अभियान खास के हो यो?
यो हस्ताक्षर अभियान भनेको हस्ताक्षर अभियान मात्रै होइन क्या, यो हस्ताक्षर अभियान भनेको यसलाई हामीले यो चुनावी प्रक्रियामा गरिने भोटभन्दा पनि पावरफुल ढङ्गबाट लिन सक्छौँ। कुरा बुझ्नु भएन?
तर चुनावी प्रक्रिया भन्दै गर्दा अब अहिले जति 28 लाख पुगेको छ, भोलि निर्वाचन ताका चुनावी प्रक्रियामा जाँदै गर्दा यी सबैले फेरि पनि रास्वपामै फर्किन्छन्, रास्वपामै हुनेछ भन्ने आधार बन्न सक्छ र?
यस्तो छ, भोट चुनाव भनेको तपाईँलाई भोट भनेको गोप्य मत हो होइन, गोप्य मत जहाँ कसैको कसलाई भोट हाले भन्ने कुरा गोप्य रहन्छ, कसैलाई थाहा हुँदैन भने त्यो त गोप्य मत त्यस्तो हो नि त।
हुँदैन। हो
तर आज हस्ताक्षर भनेको त आफ्नो नाम, ठेगाना, फोन नम्बर, ल्याप्चे, सिग्नेचर त्यो पनि तपाईँलाई देखा तपाईँको ओपनली गरिरहेको कारणले गर्दाखेरि लाग्दैन मलाई तपाईँको यो अहिलेको जुन हस्ताक्षरको तुलनामा मत घट्छ।
हो,
कुरा बुझ्नु भएन? कुनै पनि मान्छे धाएर त्यासामा जानु, आफ्नो नाम लेख्नु, हस्ताक्षर गर्नु, सिग्नेचर गर्नु र तपाईँको विभिन्न टोल टोलबाट गाडी रिजर्भ गरेर आउनु होइन, त्यस्तो भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यो एकजना व्यक्तिले उसको परिवारलाई प्रभावित त पार्छ पार्छ नै होइन, आसपास उसको छरछिमेकको रहेका व्यक्तिलाई पनि उसले प्रभावमा पार्न सक्छ।
घट्दैन मत।
त्यो कारणले गर्दाखेरि म त के भन्छु भने यस हिसाबले हेर्ने भने एटलिस्ट तपाईँको हस्ताक्षर अभियान तपाईँको 50 लाखको हाराहारी पुग्यो भने बहुमत त तपाईँले बहुमतको विषयमा त यो ठोक्वा गरे हुन्छ क्या, यसै पनि बहुमत हो क्या त्यो,
84मा बहुमत आउँछ
यसै पनि हो। किनभने मैले तपाईँको मोटामोटी भन्ने गरेको छु, मोटामोटी 3 करोड नपुग 3 करोड व्यक्तिहरूमध्ये
होइन? कतिले भन्दैछन् रास्वपा पार्टी जुन हस्ताक्षर अभियान अगाडि बढाएको छ अब यो सकिने पालो भयो भन्दैछन् त्यही नेताहरूले त।
होइन। हस्ताक्षर अभियान बढाउँदाखेरि नेपाली जनताको साथ र समर्थन कसलाई छ भन्ने कुरा अहिले संसारले बुझेको छ नि त।
हो
त्यसो हुँदाखेरि साथ जसलाई छ ऊ कसरी सकिन्छ होइन? साथ तपाईँलाई आज रास्वपालाई र रविलाई हुँदै हुँदै गर्दा पनि अब रास्वपा सकिन्छ भनेर कसैले भन्छ भने त्यसले गएर तपाईँको तुरुन्तै गएर राँची गए हुन्छ अथवा तपाईँ नजिकै पाटन हस्पिटल गएर चेक गराए हुन्छ, त्यसको दिमागको तार फुस्केछ भनेर थाहा पाए हुन्छ। किनभने आम नेपाली जनताको समर्थन जोसँग छ ऊ चाहिँ सकिने, अनि समर्थन नभएका र तपाईँको एउटा आफ्नो दलमा आफ्नो कार्यकर्ताको माझमा जाँदा पनि चार चारवटा घेरा राखेर जानुपर्ने मान्छे चाहिँ सप्रिने, ऊ चाहिँ तपाईँको सक्षम हुने। त्यसो हुँदाखेरि आज अब नेपाली जनताले तपाईँको यी दलालहरूको कुरामा लागेर, यिनीहरूको भुलभुलैया लागेर होइन, यिनीहरूका मिठा कुरामा लागेर, यिनीहरूको तपाईँलाई पानी जहाज दुनियाँभरि हावादारी कुरामा लागेर नेपाली जनताले बहकिन्छन् भन्ने मलाई लाग्दैन।
हो
किनभने आज तपाईँलाई संसारभरि छरेर रहेका करिब करिब 70 लाखभन्दा माथि युवाहरू पुरै जुर्मुराएको अवस्था छ।
छ,
यद्यपि तपाईँको तोताका तपाईँको युवाहरू मात्रै स्वदेश फर्किए भने 100मा 100% भन्दिनँ, 100% सम्भव नहोला, बाहिर रहेका युवाहरू 50% मात्रै फर्किएछन् भने पनि तपाईँको यसले सत्ता कब्जा गर्छ,
सत्ता कब्जा गर्ने अवस्था आउँछ रास्वपाको।
आउँछ।
तर रवि लामिछाने यतिखेर जेलमा हुनुहुन्छ, अब यता बाहिर हस्ताक्षर अभियान चलाएको छ। यो हस्ताक्षर अभियानले रवि लामिछानेको न्यायको निम्ति केही पहल कदमी अगाडि बढ्ला, दबाब पर्ला, दबाब होला,
यस्तो छ क्या। अब अहिलेका विवेकशील नेपाली नागरिकले गएर तपाईँलाई त्यो अहिलेका विवेकशील नागरिकहरूले गएर तपाईँको लाठी मुङ्ग्रो गरेर लडाइँ गर्ने कुरा त आउँदैन।
अन्तर्राष्ट्रिय अदालतमा दबाब मिल्ला?
नेपाली जनताको नैसर्गिक अधिकार भनेको मलाई मेरो विषयमा यो कुरा लाग्छ होइन, मेरो विषयमा तपाईँलाई अहिले रविमाथि जुन कुरा भइरहेको छ त्यो राजनीतिक प्रतिशोध हो, मलाई त्यो कुरा लाग्छ भनेर एउटा तपाईँको एउटा नैसर्गिक अधिकार एउटा नागरिकले प्रयोग गर्न पाउँदैन, त्यो प्रयोग गर्न अधिकार त पाउँछ नि।
हो हो पाउँछ,
यो कुरा तपाईँलाई पहिलो कुरा, पहिलो रेकर्ड यहाँ मात्रै भएको होइन, संसारमा भएको छ।
संविधानले दिएको अधिकार हो।
अर्को कुरा आज तपाईँलाई रविको विषयमा हस्ताक्षर गर्ने के बालक, के वृद्ध होइन, के तपाईँको डक्टर, के पाइलट, के नेता, कोही छुटेको छ?
टप टप सेलिब्रेटीहरू र भूतपूर्व प्रधानमन्त्रीहरू, भूतपूर्व न्यायाधीशहरू र टप टप कलाकारहरू लगायत तपाईँ हामी जस्तो आम युवाहरू त आज सबैजना गएको छन् त।
पूर्व प्रधानमन्त्रीदेखि न्यायाधीशसम्म पुगिसके गएका छन्।
त्यसो हुँदाखेरि यो कुरा अब न्यायालयले पनि बुझ्नुपर्छ होला नि त। मलाई लाग्छ जसले तपाईँलाई रवि लामिछानेमाथि जजसको दबाबमा
तर जति जुन
रहेर जस्तो सुकै नियतपूर्ण निर्णय गरेको भए तापनि होइन, त्यो अब सोच्न बाध्य भइसक्यो होला जस्तो मलाई लाग्छ।
हजुर, तर राजसभाको पार्टी कार्यालयमा, घन्टीघरमा विभिन्न ठाउँबाट जुन हस्ताक्षर गरेका छन् देशका ठुलो पदमा ओहदामा रहेर जुन पूर्व भइसकेका व्यक्तिहरूले, तिनी सबै चर्चाको पछि हल्लाको पछि कुद्नेहरू भएर गएका हुन् भन्ने कुरा गर्छन् त, चर्चाको लागि अरे
सबैभन्दा पहिला चर्चैको लागि ठिक सही त नेपालको 3 करोड जनता त्यही चर्चामा लागेन सकिएन भनेको क्या होइन? चुनाव भनेको पनि चर्चै होइन र होला नि त होइन? त्यही नेपाली जनताले दिएको अधिकारलाई दुरुपयोग गरेर नेपाली जनताको छातीमा टेकेर टाउकामा प्रहार गरिरहेका दलालहरूले जे गर्दा पनि हुने र देशको विरुद्धमा यो देश र जनतालाई माया गरेर तपाईँ हामी जस्तो राष्ट्रप्रेमी युवाहरूले बोल्दाखेरि त चर्चा हुने, चर्चा बटुल्नको लागि भन्ने हुने होइन? भूतपूर्व तपाईँको महान्यायाधिवक्ताहरू जानुभएको छ होइन?
जानुभएको छ,
तपाईँको भूतपूर्व तपाईँको प्रधानमन्त्रीहरू जानुभएको छ, को छुटेको छ यहाँ?
जानुभएको छ।
त्यही तपाईँको एमाले र काङ्ग्रेसका झोले र चम्चे बाहेक सबैजना जानुभएको छ। र एमाले काङ्ग्रेसभित्रका सबै मान्छेलाई मैले गलत भन्दिनँ है, फेरि एमाले काङ्ग्रेसभित्रका पनि धेरै तमाम तपाईँको राष्ट्रप्रेमी युवाहरू हस्ताक्षरमा जानुभएको छ र उहाँहरूले स्वीकार्नु भएको छ।
यसले के प्रमाणित गर्छ? यसले के हजुर, यस
आज त एमाले र काङ्ग्रेस भन्न पनि हामीलाई लाज लाग्न थालेको छ, भन्दैनौँ हामी त भनेर उहाँले बोल्नै छोड्नु भएको छ।
त्यसरी योबाट के प्रमाणित हुन्छ कि पूर्व न्यायाधिवक्ता, न्यायाधीश, प्रधानमन्त्री लगायत जाँदाखेरि के साँच्चीकै रविमाथि प्रतिशोध नै हो त?
मैले भने त के तपाईँ यो 28 लाख जनसङ्ख्या घाँस खाने हुन्?
होइन,
28 लाख मात्रै होइन, भोलि तपाईँलाई हस्ताक्षर गर्ने भनेको तपाईँलाई पचासौँ लाख हो, पचासौँ लाख करोड पनि पुग्न सक्छ।
यो 28 लाख त बुद्धिजीवी पढे लेखेका व्यक्तिहरू हुन् भन्ने कुरा आइरहेको छ नि त।
यी सबैजना घाँस खाने हुन्। यो फैसला गर्ने दुईजना मात्रै सही होइन, र फैसला गर्न लगाउने र दबाब दिने दुई चारजना मात्रै सही।
हो,
हामी सबै नेपाली जनता त भेडा बाख्रा, केही नबुझ्ने अबुझ हो त हामी। यो कुरा उनीहरूले सोच्नु पर्दैन। त्यसो हुँदाखेरि आज पावरमा बसेर, सत्तामा बसेर सत्ताको दुरुपयोग गर्नेहरूले बुझ्नु जरुरी छ, यो सत्ता सधैँभरि यिनीहरूको बाउको ठेक्का होइन, यिनीहरूको बाउले दिएको वीरता होइन।
किन यिनीहरू यो बाहिर जुन एउटा
यो सत्ता, यो देश भनेको सम्पूर्ण नेपालीको। त्यसो हुँदाखेरि आज उनीहरू जुन ठाउँमा छन् त्यो ठाउँमा भोलि अर्को जान्छ।
आज रास्वपा जनता सामु जान्छु, जनताको हस्ताक्षर सङ्कलन गर्छु भन्दै गर्दा यी एमाले, काङ्ग्रेस, माओवादीलाई किन सकस भएको, किन टाउको दुखेको?
सकिने दिन आएको कमिलाको पनि मर्ने बेला पखेटा पलाउँछ भने जस्तो पापको पनि एउटा लिमिट हुन्छ नि त, घैला हुन्छ नि। पापको घडा भरिसकेको छ, त्यो घडा फोर्न जानलाई त त्यति सजिलो छैन नि त।
हो,
अब त के छ भनेदेखि कि त रविको कुरा मानेर जेलमा जानु पर्यो, होइन रविलाई सकाउनु पर्यो। उनीहरूसँग त यति दुईवटा कुरा न थियो। त्यो कारणले गर्दाखेरि जनताको माझमा कसरी पङ्गु बनाउन सकिन्छ भनेरै उसलाई त्यहाँ लगिएको होइन भने तपाईँलाई दास ढुङ्गाको बाटो, मरण भण्डारी, जीवराज आश्रित जस्ता व्यक्तिलाई लगेर तपाईँलाई जिउँदै खोलामा फालेको बाटो, राति 1 बजे भूतले खाजा खाने बेलामा कसैलाई जानकारी नगराइकन लानुको पछाडि रिजन के थियो?
रविजी त हजुर,
त्यसो हुँदाखेरि ममाथि कति अन्यायहरू भयो, ममाथि कुन खालको प्रपञ्चहरू रचियो, मलाई कसरी तपाईँलाई एउटा किसिमको एउटा हेरेसमेन्ट गर्न खोजियो र मलाई कसरी दबाउन खोजियो, त्यो सारा कुरा चाहिँ मेरा भगवान् सरी चितवनका जनतालाई गएर म भोलि भन्छु भनेर शनिबारको टाइम उसले राख्दाखेरि त्यो दिन शुक्रबारको दिन 1 बजे अदालत बन्द हुने ठाउँमा 7 बजेसम्म अदालत खुल्छ।
हो,
राति 8 बजे फैसला हुनुभन्दा पूर्व जाँडखाका प्रहरीहरू तपाईँको घरमा पठाएर उनीमाथि दुर्व्यवहार गरेर रातारात समातेर लगिन्छ भने प्रपञ्च के हो त यो?
होइन, जाँड खाएकै त नभन्नु न, जाँड खाएकै त नभन्नु न।
होइन भने तपाईँलाई सादा पोसाकमा गएको प्रहरीहरूको एउटा तपाईँको राज्यको एउटा सम्मानित व्यक्ति होइन, भूतपूर्व तपाईँको गृहमन्त्री होइन, पूर्व तपाईँको के अरे उप प्रधानमन्त्री भइसकेका व्यक्तित्व, जो व्यक्ति तपाईँलाई आम नेपालीहरूको युवाहरूको ढुकढुकी भएर बसेका छन्, जसले अदालतले भनेअनुसार बिचरा करोड करोड 4-4 करोडसम्म धरोटी बुझाएका छन्, ती मान्छे भाग्छन् र तिनलाई गएर राति गएर घरमा गएर बेडैमा गएर तपाईँलाई त्यो समाउनु पर्ने, अन्तिम इच्छासम्म सोध्नुपर्ने जरुरी थियो र आज त्यो जसलाई अन्तिम इच्छा सोध्न लगाइयो, जसलाई तपाईँको दुरुपयोग गर्न लगाइयो, ती व्यक्तिहरूलाई पुरस्कृत रूपमा तपाईँको बढुवाहरू गरिँदैछ।
हो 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 हो, भाग्दैनन्।
ए बाबा, यो देश नेपालीहरूको हो, यो दुई चारजना सत्तामा बस्दै गरेका व्यक्तिहरूको मात्रै होइन।
तर कति प्रहरीहरू त रविको हस्ताक्षर गर्न जाँदा आफ्नो जागिरी पनि गयो,
त्यही त मैले भने नि, सच्चा युवाले, सच्चा देशभक्तिले सबभन्दा पहिलो कुरो बालवाला प्रहरीहरू जानु भएन हस्ताक्षर गर्नलाई। अब बालवाला प्रहरीहरूलाई के गरे उनीहरूले? बर्खास्त गर्ने, सरुवा गर्ने, दण्डित गर्ने काम गरे।
बर्खास्त गरियो गयो।
तर हामी नागरिक, तपाईँ हाम्रो नैसर्गिक अधिकारलाई यिनीहरूले छेक्न सक्छ, रोक्न सक्छ?
हो, सक्दैन।
आम नेपालीहरूले देखाउनु त त्यसो भए 28 लाख नेपालीलाई तपाईँको के अरे अदालतको के अरे मानहानि भयो होइन, अदालतको खिलाफ गयो भनेर मुद्दा हालेर ल 28 लाख नेपाली जनतालाई थुनेर देखाओस् न सरकारले, देखाओस् न त।
होइन, युवराजले त सबलाई मुद्दा हाल्छु भन्नु,
28 लाख नेपाली जनतालाई मुद्दा हालोस्, 28 लाख नेपाली जनतालाई थुनेर देखाओस् न त। नेपाली जनता तयार छ नि त, तयार छ नि त।
हिम्मत छैन, आँट छैन,
मैले भने त म तपाईँको
त्यो सक्ने हिम्मत आँट छैन सरकारसँग।
खुलेआम मैले बोलिरहेको छु, खुलेआम म तपाईँ हस्ताक्षरको लागि गइरहेको छु होइन। हामी जस्ता तमाम युवाहरू गइरहनु भएको छ, ल थुने हुन्छ नि त, कतिजना थुन्ने?
रविजीले त जेलबाटै आदेश दिनुभएको छ हस्ताक्षर अभियानलाई जबर ढङ्गले अगाडि बढाउनु, देशव्यापी बनाउनु भन्दै हुनुहुन्छ।
उहाँले दिएको आदेशभन्दा पनि ममाथि अन्याय भएको मैले बुझेको छु, तर ममाथि अन्याय भयो कि न्याय भयो भन्ने कुरा चाहिँ नेपाली जनताले कसरी बुझ्नु भएको छ, एकचोटि नेपाली जनतासँग गएर सोधिदिनुहोस् न भन्नुभएको उहाँहरूले होइन। त्यसो हुँदाखेरि आज तपाईँको रासपाको टिमले जुन तपाईँको रवि लामिछानेमाथि जुन तपाईँको सहकारी र विभिन्न मुद्दा लाएर थुन्ने काम भएको छ, त्यो ठिक हो कि बेठिक हो, अथवा सहकारीमा रवि लामिछाने ठगै हो कि रवि लामिछानेमाथि तपाईँको राजनीतिक प्रतिशोध हो, तपाईँलाई के लाग्छ भन्ने सन्दर्भमा चाहिँ उनीमाथि गरिएको सरासर अपराध हो र राजनीतिक प्रतिशोधै हो भन्ने व्यक्तिले गएर साइन गर्नुभएको छ नि।
हजुर। अब रूपन्देहीमा उपनिर्वाचन पनि हुँदैछ। यतिखेर रासपाका नेताहरू रूपन्देही गएका छन् र बैठक बसिरहेका छन्, संसदीयको बैठक बसिरहेका छन् रासपा पार्टीको। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ होइन, अब जुन ठाउँमा उपनिर्वाचन हुने हो त्यही ठाउँमा बसेर छलफल गर्नु र त्यहाँको एउटा माटोले, त्यहाँको रुख बिरुवाले होइन, त्यहाँको हरेक व्यक्तिले चिनेको व्यक्तित्व, जसलाई जो व्यक्ति त्यहाँसँग परिचित छ होइन, जसले त्यहाँको जनतालाई भोलि न्याय दिन सक्छ, जसले भोलिको दिनमा तपाईँलाई 21को ठाउँमा होइन 20को ठाउँमा 21 भएर होइन एउटा तपाईँको आफ्नो दमदार कुरा राख्न सक्छ, त्यस्ता व्यक्तिलाई ल्याउनको लागि थोरै कसरत त जरुरी पर्छ।
सिंहदरबारमा ठाउँ नपाएर किन उता गए? हो,
एमाले र काङ्ग्रेस त होइन जसले 2 करोड दियो त्यसलाई तपाईँको सिग्नेचर गरेर पठाउनलाई होइन, अरू पार्टी त होइन जसले तपाईँको आफ्नो श्रीमती, आफ्नो गर्लफ्रेन्ड, आफ्नो भाइ, आफ्नो भतिजो, आफ्नो ठेकदार र जसले पैसा बुझाउन सक्छ त्यसलाई दिन प्रतिस्पर्धा त हुँदैन होइन, त्यहाँ त स्वच्छ प्रतिस्पर्धा हुन्छ।
अब यतिखेर हजुर, हो, हो, हो।
त्यसो हुँदाखेरि सम्बन्धित ठाउँमै गएर गरेको त त्यसलाई नराम्रो भन्न मिल्दैन। कुरा बुझ्नु भएन?
जुन अब रवि लामिछाने अब लगभग त अबको निर्वाचन कार्तिकमा हुने, कार्तिक मङ्सिरतिर कहिले हुँदैछ, त्यो उपनिर्वाचनमा रवि लामिछाने सम्भवतः जेलभित्रै रहनेछन् र त्यतिखेर जेलभित्रैबाट कुलिङ गर्नेछन् र त्यहाँको नतिजा हात पार्न सक्ने त्यो अवस्था बन्ला रासपाले।
बन्नुपर्छ, किनभने यो अहिलेको चुनाव भनेको होइन, र अहिलेको चुनावमा जित, अहिलेको चुनावले जुन दिएको जुन तपाईँको रिजल्ट परिणाम भनेको नेपाली जनताले दिएको सन्देश हो होइन, त्यो एउटा निकै ठुलो कडीको रूपमा रहन सक्छ, त्यसले निकै ठुलो सन्देश दिन सक्छ।
हो, हो,
चुनाव त सधैँभरि हुन्छ, भइरहेका पनि हुन्, तर यो उपनिर्वाचनमा तपाईँको एउटा नयाँ शक्तिले जित हात पार्नु, युवा शक्तिकोले जित्नु र जति पनि तपाईँको यो देशमा तपाईँको 36 वर्षदेखि देशलाई एउटा तपाईँको अधीनमा लिएर होइन विभिन्न कारणबाट ब्ल्याकमेल गरेर देशलाई लुटिरहेका लुटेराका हातबाट थुत्नु भनेको त्यो एउटा ठुलो सफलता हुन्छ।
हो, हो।
त्यसो हुँदाखेरि रूपन्देही 3 का आम नेपाली जनतालाई पनि मेरो यहीँबाट नमन छ, अनुरोध के छ भने तपाईँ हामीले अब बुझ्नुपर्छ, तपाईँ हाम्रो घैँटोमा घाम पलाउने दिन आइसकेको छ। तपाईँ हामी अब एमाले काङ्ग्रेस भनेर बस्ने बेला होइन यो।
रासपाले आह्वान पनि गरिसकेको छ उम्मेदवारीको लागि,
त्यसो हुँदाखेरि आह्वान अब रासपाले अब कोही न कोही उठाउला, को उठाउने भन्ने कुरामा त म अहिले त्यसको विषयमा आह्वान त भएको छ, अब त्यो कसलाई नाम सार्वजनिक अहिले भइसकेको छैन, तर जे होस् रासपाले राम्रो मान्छे ल्याएछ भने रासपा होइन, अथवा युवा शक्तिबाट आउँदाखेरि अथवा नयाँ शक्तिबाट आउनु पर्यो।
आह्वान गरेको छ। अब को आउँछ त्यो अब नाम सार्वजनिक गर्ला केही समयपछि। हो,
यी पुराना जुन तपाईँको अहिले देशमा राज गरिरहेका दलभन्दा बाहिर जानु पर्यो, बाहिर शक्तिबाट आउनु पर्यो। सकेसम्म त रासपाबाटै आउला, किनभने अहिले तपाईँको एउटा रासपाको जुन खालको तपाईँलाई भिजन छ, रासपाले पठाएका जुन तपाईँको 20 जना संसदहरू छन्, अब तपाईँको अहिले 80 जना संसदहरूको बिचमा होइन उनीहरू भारी परिरहेका छन् त्यहाँ होइन।
हो, हो, हो।
लाग्छ तपाईँलाई आज तपाईँलाई संसद हल पनि तपाईँको रासपामय नै छ होइन।
अहिले त 2/3 सरकार संसद
आज तपाईँलाई रासपा अगाडि नभइदिएको भए, रासपाका तपाईँलाई प्रतिनिधि त्यहाँ नभइदिएको भए आज हामीले धेरै काण्डहरू थाहा नपाउने रहेछौँ क्या होइन।
हो, हो,
जस्तो स्पेन काण्ड थाहा पाउने थिएनौँ होइन, त्यसै गरी तपाईँको यो अहिले तपाईँको लाउडा काण्ड के भन्छ तपाईँलाई यो गिरिबन्धु काण्डदेखि लिएर, त्यसै गरी तपाईँलाई भुटानी शरणार्थी काण्डदेखि लिएर, काम्बोडिया काण्डदेखि लिएर, बाल मन्दिर काण्डदेखि लिएर थुप्रै काण्डहरू बाहिर आउने थिएनन् होइन।
थिएन। बाल मन्दिर, हो,
अहिले यिनीहरूले अझै तपाईँलाई देशलाई लुटेर सकिसक्थे होला, कम्तीमा रास्वपाले थाहा पाउन त सक्छ है, यिनीहरूले थाहा पाउन त सिद्ध्याउँछ नि भनेर कम्ती सचेत त हुनु पऱ्यो, हुन थालेका छन्।
हो, हो।
त्यसो हुँदाखेरि त्यो एउटा राम्रो पक्ष भयो। तर नेपाली जनताले अझै उहाँहरूलाई त्यो खालको म्यान्डेट दिन सक्नु भएन होइन। नेपाली जनताले अझै उहाँहरूलाई चाहिँ एउटा 2/3 एउटा हामीले दिन सक्यौँ भने बल्ल, अथवा बहुमतको हामीले दिन सक्यौँ भने बल्ल उहाँहरूले चाहेको गर्न सक्नुहुन्छ। अहिले त उहाँले चाहेको गर्न सक्नु भएन। चाहेका त रविले 36 वर्ष जेलमा थुन्ने, के अरे 36 वर्ष देशलाई लुट्ने लुटेराहरूलाई चाहिँ सबलाई खोरमा लान खोजेका थिए। 27वटा फाइल खुल्दै थियो। 27वटा फाइल खुल्ने बित्तिकै तरङ्गित भयो, भुइँचालो आयो, जसको कारणले गर्दाखेरि उनलाई गलत्याउने काम भयो, पार्टीबाट निकाल्ने काम भयो। न त्यति मात्रै नभएर उनलाई अनागरिकसम्म बनाएर, त्यति मात्रै नभएर अहिले तपाईँलाई विभिन्न जाल झेड षड्यन्त्र गरेर उनलाई जेलमा लगेर थुन्ने काम भएको छ। तर रविको फिजिकल शरीरलाई थुने पनि रविको विचारलाई त थुन्न सकेनन्, जसले गर्दा आज दिन दोगुना रात चौगुनाभन्दा बढी बढिरहेको छ होइन।
बढिरहेको छ। हो।
त्यो भएको कारणले गर्दाखेरि अब सोच्ने बेला
जुन तेजा सर, तपाईँ अब रविको विषयलाई लिएर धेरै पनि बोलिरहनु भएको छ, सामाजिक सञ्जाल यत्र आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। यतिखेर कतिले भन्दछन् सहकारी ठगलाई पनि यति धेरै सुरक्षित प्रोटेक्ट गरिरहेका छन् भने एउटा एक पक्षले आरोप लगाउँछन्, उनी सहकारी ठगै हुन् पनि भन्छन्। तर तपाईँको ध्यान दृष्टिले, तपाईँको अध्ययन अनुसन्धानले के देख्छ, रवि लामिछाने को हुन्?
यो रवि लामिछाने सहकारी ठगै हो भन्ने मान्छे जो छ नि, त्यसको दिमागमा चाहिँ किरै परेको छ भन्छु क्या मैले। रवि लामिछानेलाई ठग हो सहकारी भन्नुभन्दा पूर्व 87 अर्ब ठग्ने ठगारहरूको नाम त पुरै मार्केटमा एउटा पब्लिस भएको छ त होइन, छ्यापछ्यापी छ त, गएर खोजे हुन्छ होइन, त्यो नेताहरूलाई गएर सोधै हुन्छ र अहिलेको सरकारलाई सोधै हुन्छ होइन। त्यसो हुँदाखेरि रवि लामिछाने तपाईँलाई यो सहकारीमा के अरे तपाईँको सहकारी ठग हो भन्नु र यो देशमा यो संसारमा तपाईँलाई सूर्य उदाउँदैन है भन्नु एउटै कुरा हो होइन, अथवा सूर्य पश्चिमबाट उदाउँछु भन्नु एउटै कुरा हो क्या। सूर्य जहिले पूर्वबाट उदाउँछ नि, पश्चिमबाट त कहिले उदाउँदैन, पश्चिमबाट त अस्ताउने हो। तर 87 अर्ब ठग्ने ठगहरू यिनीहरू नै हुन् होइन। तर त्यो ठगको पर्दाफास हुने भयो, अब हामीले पैसा तिर्नुपर्ने भयो, नेपाली जनतालाई फिर्ता गर्नुपर्ने भयो, कानुनी कटघरामा जानुपर्ने भयो। हाम्रो तपाईँको यति वर्षदेखि तपाईँलाई जोगाएर भएको विरासत र लुटिरहेको लुट्ने ठाउँ त बन्द हुने भयो। त्यसो भएको कारणले गर्दाखेरि हामी यो गर्न हुँदैन, हामी बन्द हुनु हुँदैन। बरु त्यसो सट्टा जेसुकै होस् जे पनि गर्न तयार भनेर यहाँसम्मको अपराध उनीहरूले गरिरहेका छन्। यो कुरा गर्दै गर्दा आज जसले रवि लामिछानेलाई सहकारी ठग भन्दैछ नि, त्यसले बाहिर सहकारी ठग भन्यो भने त्यसको भित्रको आत्माले चाहिँ त्यसलाई धिक्कारिरहेको छ क्या।
तपाईँले चिनेको रवि लामिछाने?
मैले चिनेको रवि लामिछाने एउटा देशप्रेमी भावनाले ओतप्रोत भएको व्यक्ति, देशमा केही गरौँ भने हुटुटी भएको व्यक्ति र सँगै आम नेपाली जनताको साथ र समर्थन पाइसकेपछि अझै धेरै हौसिएको व्यक्ति र हौसला बढेको व्यक्ति र मौका पायो र चान्स पायो र सम्भव भयो भने इमान्दारपूर्वक देश र जनताको लागि काम गर्ने व्यक्तिको रूपमा मैले उसलाई चिन्छु। किनभने उनले पत्रकारिता गर्दाखेरि होस् होइन, उनले तपाईँलाई विदेशमा बेचिएका चेलीहरूको चित्कारलाई सुनेर तत्कारो रूपमा उनले तपाईँलाई गरेको उद्धारका पहलका कुराहरू गरौँ, त्यसै गरी तराईमा गएर बनाएको मुसहर बस्तीको कुरा गरौँ, तपाईँलाई कर्णालीमा गएर बनाएको हस्पिटलको कुराहरू गरौँ होइन। अब तपाईँलाई कोरोना ताका तपाईँको रातभरि नसुतिकन प्रत्येक हस्पिटल हस्पिटल गएर खबरदारी गरेका र आफैले काँधमा तपाईँले अक्सिजनका सिलिन्डर बोकेर पुर्याएका कुराहरूलाई हेरौँ होइन। र कुनै बेला तपाईँको अप्ठ्यारो पर्दाखेरि, आपद पर्दाखेरि रवि लामिछानेसँग यो कुरा पुर्याइयो भने मलाई न्याय हुनसक्छ भनेर उनीहरूले हरेक व्यक्तिले सोच्न थालेको कुरालाई मैले हेर्छु।
तर रवि लामिछाने केही पनि होइनन्, उनी पत्रकार मात्रै हुन् भन्ने कुरा गर्छ नि त रामकुमार झाँक्रीजीले त।
यस्तो छ, अब यो झोलेहरूसँग त तुलना गर्न मिल्दैन होइन। झोलेहरू भने अन्धभक्त हुन्छ हेर्नुहोस् होइन।
हो
सबभन्दा पहिलो कुरा के भन्छु भने हामी मानव चेतनशील प्राणी हो।
हो
चेतनशील प्राणी भएको नाताले हाम्रो आस्था विभिन्न पार्टीमा अलग अलग पार्टीमा हुनसक्छ, त्यो म मान्छु होइन।
हो
तर सत्यलाई सत्य भन्न चाहिँ जान्नुपर्छ क्या, सहीलाई सही भन्न जान्नुपर्छ, जे हो त्यही चाहिँ भन्न जान्नुपर्छ भन्छु क्या मैले। त्यसो हुँदाखेरि आफूले गरेको चाहिँ जे पनि तपाईँको गलतलाई पनि सही भन्न सक्ने र अरूले गरेको राम्रो कुरालाई पनि अनदेखा गर्ने र केही पनि होइन भन्ने मान्छे चाहिँ मान्छे होइन, पशु हो त, नर पशु हो भन्छु क्या मैले चाहिँ।
हजुर
र एउटा तपाईँको त्यो झोले हो भन्छु क्या मैले। झोले भनेको वास्तवमा त्यही हो क्या। झोले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि भनेको अन्धभक्त क्या, कुरा बुझ्नु भएन।
अन्धभक्त होइन, झोले होइन।
एकोहोरो त्यो तपाईँको आफ्नो नेताको मलद्वारलाई हलद्वार भनेर पुज्ने होइन, अनि जिउ हजुरी गर्ने, तेल लगाउने, आफ्नो स्वार्थ पुरा गर्ने, पाठामा गएर लुटिहाल्ने होइन ती।
हो हो हो
र जति पनि अहिले खोकिरहेका छन् नि, यी सबै मान्छेका काण्ड आउन बाँकी हुन्, यी सबै काण्डवाला नै हुन् के, बुझ्नु भएन।
हो हो।
अर्को कुरा लुट्न नपाएर, लुट्ने अवसर नपाएर इमान्दार भएकाहरूले यस्ता खोक्रो कुरा नगरे हुन्छ भन्छु क्या मैले चाहिँ।
अब जुन हजुर हजुर ठिक छ, उसो त हामी अन्तिममा छौँ। यतिखेर देशको उज्यालो, उज्यालोका पिता भनेर चिनिने कुलमान घिसिङ हटाएर हितेन्द्र देव शाक्य केपी शर्मा ओलीको सालो भनिने नाम आएको छ र अहिले देशमा लोड सेडिङ पनि भइरहेछ। चितवनमा विभिन्न ठाउँ गरी 12 घन्टा लोड सेडिङ भइरहेछ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो उनीहरूले गर्न खोजेकै हो नि त, होइन? 18 घन्टा 20 घन्टा 22 घन्टा लोड सेडिङ बेहोरेको तपाईँ हामी नै हो।
हो हो
आजभन्दा 8 वर्ष पहिला जब तपाईँलाई त्यो वर्तमान सरकार तपाईँको प्रचण्डको सरकार आयो, जसले तपाईँलाई ऊर्जा मन्त्री जनार्दन शर्मालाई त्यहाँ नियुक्ति गरे र जनार्दन शर्माले तपाईँलाई कुलमान घिसिङलाई जब टिपेर त्यो ठाउँमा ल्याए, त्यहाँ पछिबाट तपाईँलाई यसका उज्यालाका किरणहरू सुरु भएको हो, जसले गर्दाखेरि 18-20 घन्टाको लोड सेडिङलाई उनले जिरोमा झारे, होइन?
हो जनार्दन शर्मा। हो हो। तर अहिले विभिन्न ठाउँ गरी 12-13 घन्टा लोड सेडिङ फेरि सुरुवात भइसकेको छ, लोड सेडिङको तालिका आइसकेको छ।
35-36 अर्ब घाटामा, 35-36 अर्ब, सुन्नु न, 35-36 अर्ब घाटामा गएको तपाईँको संस्थानलाई त्यो फुलफिल गरेर त्योभन्दा बढी प्रफिटमा लगे।
हो
आज तिनै व्यक्तिलाई घोक्रे ठ्याक गरेर उसलाई जबरजस्ती गरेर लुट्न नपाएर यिनीहरू बर्बराएकाहरू र त्यहाँ पसेर तपाईँलाई बर्मलुट गर्न नपाएर रात दिन निन्द्रा नलागेका छटपटेकाहरूले विभिन्न प्रपञ्च रचेर बिचरा कुलमानलाई गलत्याएर निकाल्ने काम गरे, जसको परिणाम आज सुरु भयो।
हो निकाले।
यो तपाईँलाई बर्खा मासमा यो बेला तपाईँलाई विद्युत धेरै भएर बेच्न पनि नपाउनु पर्ने ठाउँमा अहिले नै लोड सेडिङ हुँदैछ भने भोलि सुक्खा मौसममा के हुन्छ?
हो
यसको परिणाम त देखिसक्यो त।
फेरि त्यही 18 घन्टा पुग्छ होइन?
यिनीहरूले पुऱ्याउँछन् भनेको, यिनीहरूले त तपाईँको सबैभन्दा पहिलो कुरा त्यहाँनिर तपाईँको त्यत्रो जस्तो जबकि साउन महिनामा आजभोलि त उनी रिटायर भइसक्थे नि त, 2-2.5 महिना पनि पर्खिन नसकिकन हतारो किन थियो त भन्दाखेरि लुट्न नपाएर त हो, लुट्न थाले होइन।
हो लुट्नकै हो।
अब हितेन्द्र देव भन्ने मान्छेको त के कुरा गर्नु भनेको, ऊ त इतिहासको कलङ्कको रूपमा आउँछ भोलिको दिनमा।
जुन अब कुलमान घिसिङले अमेरिकामा जुन ग्लोबल अवार्ड हिरोको अवार्ड पाउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? अब फेरि अहिले कुलमान घिसिङ देशव्यापी जुन देश विदेशमा पनि अब जुन आफ्ना नेपाली दाजुभाइहरूसँग भेटघाटमा हुनुहुन्छ यतिखेर, र कतिले भन्दैछन् अबको निर्वाचनमा अबको चुनावी माहौलमा हुम्मिने पनि सङ्केत पनि देखिन्छ, कतिले भन्दैछन् पार्टी खोलेर अगाडि बढ्ने पनि सङ्केत देखिन्छ भनिरहेको छन्। तपाईँले के बुझ्नु भएको छ?
अब जसले वास्तवमा ग्लोबल हिरो अवार्ड पाउनुपर्ने हो त्यो राइट म्यानले पाए भन्ने मलाई लाग्छ। कुरा बुझ्नु भएन हो। यो ग्लोबल हिरो अवार्ड उनले प्राप्त गर्दै गर्दाखेरि प्राप्त गर्नु भनेको पनि यो अहिलेका र जबरजस्ती जसरी तपाईँलाई गलत्या र कुलमानलाई बाहिर निकाल्ने नि, त्यो निकाल्नेहरूको लागि कानको जाली फुट्ने गरी हानेको झापड जत्तिकै हो। कुरा बुझ्नु भएन। उनीहरूले तपाईँलाई एउटा उसलाई गलत्याउने काम गरे, तर ग्लोबल हिरो अवार्डले उसलाई सम्मान भयो भनेको तिनीहरूको लागि सबैभन्दा ठुलो झापट हो, पहिलो कुरा।
हो हो
र जब उनी तपाईँलाई कुलमा एउटा तपाईँको उज्यालोको के अरे अब उज्यालोका नायक अथवा लाइटम्यान भनेर चिनिएका कुलमान, जसले यो राज्यको लागि र नेपालीलाई निकै ठुलो गुण लगाएका छन्, ती व्यक्तिलाई भेट्न चाहने आम नेपाली जो पनि हुनसक्छ, तीमाथि या परदेशको ठाउँमा नेपाली भन्ने चाहिँ त्यत्तिकै माया लाग्छ, त्यत्तिकै भेट्न मन लाग्छ, तर उज्यालोको नायकलाई भेट्न नचाहने त को होला र?
नायक। हो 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 हो
त्यसो हुनाले उनको भेटघाट त्यहाँ भइरहेको छ।
हो
र उनी अब राजनीतिमा आउने भन्ने कुरा जुन छ, राजनीतिमा उनी आउनुपर्छ, कुरा बुझ्नु भएन। राजनीतिमा त यो अहिलेको खड्का कि पड्का भन्ने छ नि, त्यसैको एरियाबाट उठेर उनले त्यहीँबाट जितेर आउनुपर्छ, कुरा बुझ्नु भएन, त्यहीँबाट जितेर आउनुपर्छ। र ऊर्जा मन्त्रालय जब उनी एउटा कार्यकारी प्रमुख मात्रै हुँदाखेरि, एउटा कर्मचारी हुँदा त त्यहाँसम्म गर्न सके भने उनी भोलि ऊर्जा सेक्टरमा यदि उनले तपाईँको लिडिङ गर्ने मौका पाए भने हामीले धेरै राम्रो गर्न सक्छन् उनले भन्ने कुरामा आशा गर्न सक्छौँ, कुरा बुझ्नु भएन। र उनीले फेरि नेपाली जनताले जिताएर उनलाई पार्लियामेन्टमा पठाउनु भनेको पनि यो खड्का कि पड्का लगायतका टिमहरूको लागि सबैभन्दा ठुलो झापट हो, कुरा बुझ्नु भएन, चड्कन हो। उनीमा थोरै लाज शरम छ भने पानीमा डुबेर मरे हुन्छ यिनीहरूले।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँ सबैजना।